안녕하십니까, नमस्कार, सबैजना सन्चै हुन्छ होला। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र हजुरहरूलाई के को बारेमा चाहिन्छ त्यो पनि कमेन्ट बक्समा भनिदिनुहोस्। म त्यो अनुसार पनि भिडियोहरूलाई लिएर निरन्तर आउनेछु। यति भन्दै आजको भिडियोतिर लागौँ। आज चाहिँ मैले लेसन 18 को मिनिङहरू लिएर आएको छु। लेसन 18 भित्र चाहिँ कति पर्सेन्ट मिनिङहरू भनेर सबै मिनिङलाई यो भिडियोमा समेटेर लिएर आएको छु। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। यति भन्दै आजको मिनिङतिर लागौँ। लेसन 18 को टपिक चाहिँ के को बारेमा रहेको छ भने फसुना छियाछरुल थागो खायो। फसुना छियाछरुल थागो खायो भनेको बस वा मेट्रो ट्रेन चढेर जान्छु भन्ने टपिक्सको बारेमा रहेको छ। अब यसको मिनिङलाई हेरौँ। सुरुमा रहेको छ सामसिप बुन। सामसिप बुन भनेको 30 मिनट। सामसिप भनेको 30, बुनले मिनट जनाउँछ, त्यही भएर सामसिप बुन भनेको 30 मिनट। खोसोक यल्छा भनेको द्रुत गतिको रेल अथवा तीव्र गतिको रेल। खोसोक यल्छा भनेको चाहिँ द्रुत गतिको रेल अथवा तीव्र गतिको रेल। यसलाई चाहिँ केटिएमएक्स भनेर पनि बुझिन्छ। अनि अर्को रहेको छ खाकाओस भनेको नजिक भएर। खाकाओस नजिक भएर। खानुङादा सम्भव हुनु। खानुङादा सम्भव हुनु। खाराथादा परिवर्तन गरी चढ्नु। वान्सुङादा परिवर्तन गर्नु। खाराथादा र वान्सुङादा परिवर्तन गर्नु। खाराथादा चाहिँ परिवर्तन गरी चढ्नु भन्ने अर्थ पनि दिन्छ। अनि अर्को छ खरी बाटो। खरी बाटो। खत्ता हिँड्नु। खत्ता हिँड्नु। खल्लयो लाग्छ। खल्लयो लाग्छ। खल्लयोको मेन भर्ब चाहिँ खल्लिदा हो। खल्लिदा भनेको लाग्नु। खल्लिदा लाग्नु। खरगादा हिँडेर जानु। खरगादा हिँडेर जानु। खत्तादेखि खरगादा बनाइएको हो। अनि अर्को रहेको छ खरवायो हिँडेर आउँछु। खरवायो हिँडेर आउँछु। ख्यल्जे तिराई। ख्यल्जे तिराई। खोङवन पार्क। खोङवन पार्क। खोङहाङ एयरपोर्ट। खोङहाङ एयरपोर्ट। ख्वाइल फलफुल। ख्वाइल फलफुल। ख्योथोङ यातायात। ख्योथोङ यातायात। ख्योथोङ साङह्वाङ यातायात अवस्था। ख्योथोङ साङह्वाङ यातायात अवस्था। ख्योथोङ सुदान सवारी साधन। ख्योथोङ सुदान सवारी साधन। ख्योथोङबी यातायात भाडा। ख्योथोङबी यातायात भाडा। ख्योथोङ भनेको यातायात, बीले भाडा भन्ने जनाउँछ, त्यही भएर ख्योथोङ यातायात, यातायात भाडा। ख्योथोङबी भनेको यातायात भाडा। ख्योथोङ खादु यातायात कार्ड। ख्योथोङ खादु यातायात कार्ड। खुइफादा किन्नु खरिद गर्नु। सादा किन्नु खरिद गर्नु। यहाँ सिङ्गल सादा हुनुपर्नेमा डबल सादा भएको रहेछ। टाइपिङ गर्दाखेरि लेख्दाखेरि अलिकति मिस्टेक भएको रहेछ। सिङ्गल सादा भनेको चाहिँ किन्नु हो। यो अहिले यहाँ भएको सादा भनेको चाहिँ सस्तो हुनु, प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ। खुइफादा भनेको किन्नु खरिद गर्नु नै हुन्छ। खुइफादाको अर्थ चाहिँ यो डबल सवाला सादा भनेको प्याकिङ गर्नु सस्तो हुनु र सिङ्गल सवाला सादाको चाहिँ किन्नु खरिद गर्नु भन्ने लाग्छ। यहाँ लेख्दाखेरि अलिकति मिस्टेक भएछ, सबैजनाले बुझ्नुहोला। खुमेक रकम। खुमेक रकम। खिचा रेल। खिचा रेल। खिचायक रेल स्टेसन। खिचायक रेल स्टेसन। खिचा भनेको रेल, यकले स्टेसन जनाउँछ। खिचायक रेल स्टेसन। नेरिदा ओर्लिनु। नेरिदा ओर्लिनु। थारुदा फरक हुनु। थारुदा फरक हुनु। थारुम्निदा फरक हुन्छ। थारुम्निदा फरक हुन्छ। थेजुङ ख्योथोङ सार्वजनिक यातायात। थ अझ। थ अझ। माउल फसु लोकल बस। माउल फसु लोकल बस।
माख्यस जाम भएर, माख्यस जाम भएर। माखिदा जाम हुनु, माखिदा जाम हुनु। मेजम स्टल बुथ, मेजम स्टल बुथ। म्यङदोङ म्यङदोङ, म्यङदोङ म्यङदोङ। म्यत कति, म्यत कति। फाङबप तरिका विधि, फाङबप तरिका विधि, फाङसिक तरिका विधि। फाङबप र फाङसिक भनेको तरिका विधि। फे पानी जहाज, फे पानी जहाज। फसु बस, फसु बस। फसु छङ्न्योजाङ बस स्टप, फसु छङ्न्योजाङ बस स्टप। फसु थमिनल बस पार्क, फसु थमिनल बस पार्क। वन पटक नम्बर, वन भनेको पटक नम्बर। फेङवन हस्पिटल, फेङवन हस्पिटल। फिएङ्गी हवाईजहाज, फिएङ्गी हवाईजहाज। साजिन फोटो, साजिन फोटो। सन्तेखादा छान्नु, सन्तेखादा छान्नु। छान्नुको चाहिँ अरू पनि लाग्छ, अरू मिनिङहरू पनि रहेको छ। सन्तेखादा, खोरुदा, पोप्ता, यिनीहरू सबै छान्नु भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ सन्तेखादा मात्रै राखिएको छ। म यो च्याप्टर बाई च्याप्टरको उस्तै अर्थ दिने मिनिङहरू पनि लिएर आउनेछु बिस्तारै। सबैजनाले भिडियोलाई राम्रोसँग हेर्नुहोला। सोयो सिगान आवश्यक समय, लाग्ने समय। सोयो सिगान आवश्यक समय, लाग्ने समय। सिनेफसु सहरी बस, सिनेफसु सहरी बस। सिवे तीव्र गतिको बस। खोसोक फसु तीव्र गतिको बस। खोसोक फसु भने तीव्र गतिको बस भइहाल्यो। सिवे भनेको नि तीव्र गतिको बस। सिजाकचम सुरु बिन्दु। सिजाक भनेको सुरु, चमले बिन्दु भन्ने जनाउँछ। सिजाकचम सुरु बिन्दु। सिजाङ बजार मेयर, सिजाङ बजार मेयर। सिछङ सिटी हल, सिछङ सिटी हल। यागुक औषधि पसल, यागुक औषधि पसल। अथके कसरी, अथके कसरी। अल्मा कति, अल्मा कति। अलमाना कति जति, अलमाना कति जति। यगेक टर्मिनल अनि सन्छाकचाङ अनि हाङगु भनेको चाहिँ बन्दरगाह, बन्दरगाह भनेको चाहिँ पानी जहाजको स्टेसन। यगिकाजी यहाँसम्म, यगिकाजी यहाँसम्म। ओल्यनोथा माथि राख्नु, ओल्यनोथा माथि राख्नु। इदोङ यातायात, इदोङ यातायात। इरुम नाम, इरुम नाम। छङ्न्युङजाङ बस स्टेसन, छङ्न्युजाङ बस स्टेसन। छङ्दो जति, छङ्दो जति। चोम अलिकति थोरै, चोम अलिकति थोरै। छोङछाकचम अन्त्यबिन्दु, छोङछाकचम अन्त्यबिन्दु। छुङ मध्य बीच, छुङ मध्य बीच। छिगुम अहिले, छिगुम अहिले। छिनादा पार गर्नु, छिनादा पार गरेर जानु अथवा पार गर्नु भन्ने लाग्छ। छियाछल मेट्रो ट्रेन, छियाछल मेट्रो ट्रेन अथवा भूमिगत रेल। छियाछलयक भनेको मेट्रो ट्रेन स्टेसन अथवा भूमिगत रेल स्टेसन। छियाछलयक भनेको मेट्रो ट्रेन स्टेसन अथवा भूमिगत रेल स्टेसन। छागा माखिदा गाडी जाम हुनु, छागा माखिदा गाडी जाम हुनु। छात्ता खोज्नु, छात्ता खोज्नु। छुलगुन सिगान काममा जाने समय, छुलगुन सिगान काममा जाने समय। छुलथैगुन काममा जाने आउने समय, छुलथैगुन काममा जाने र छुट्ने समय। छुलथैगुन भनेको काममा जाने आउने समयलाई छुलथैगुन भनिन्छ। अनि छुङजङ्गी भनेको रिचार्ज गर्ने मेसिन, छुङजङ्गी रिचार्ज गर्ने मेसिन। छुङजनादा रिचार्ज गर्नु, छुङजनादा रिचार्ज गर्नु। थागो खाँदा चढेर जानु, थागो खाँदा चढेर जानु। थागो हुँदा चढेर आउनु, थागोदा चढेर आउनु, थादा चढ्नु, थाप्सुफादा चढ्नु, सुङहादा चढ्नु। थादा थाप्सुफादा सुङहादा भनेको चढ्नु भन्ने अर्थ दिन्छ यो तिनटैको। थेक्सी ट्याक्सी, थेक्सी ट्याक्सी, थेक्सी सुङ्गाकचाङ ट्याक्सी स्टेसन, थेक्सी सुङ्गाकचाङ भनेको ट्याक्सी स्टेसन। थोइगुन सिगान कामबाट छुट्ने समय, थोइगुन सिगान कामबाट छुट्ने समय। फेन्युजम 24 घन्टे खुल्ने पसल, फेन्युजम 24 घन्टे खुल्ने पसल। फ्यो भने टिकट, फ्यो टिकट। हयनगुम नगद, हयनगुम नगद। होथेल होटेल, होथेल होटेल। होइसा कम्पनी, होइसा कम्पनी। छेगा नेल्गे म तिर्नेछु, छेगा नेल्गे म तिर्नेछु। सोगी सिवन नेयो मन शान्त हुन्छ, सोगी सिवन नेयो मन शान्त हुन्छ। इसाचिम डेरा सार्दाको सामान, इसाचिम डेरा सार्दाको सामान। इसाचिम भनेको डेरा सर्दाको सामानहरूलाई इसाचिम भन्छ। फोन्सा मुख्य कार्यालय, फोन्सा मुख्य कार्यालय। खोङ्गान ठाउँ, खोङ्गान ठाउँ, खोङ्गान भनेको चाहिँ ठाउँ। यति भन्दै आज लेसन 18 को मिनिङहरू सबै यति नै रहेको छ। यति मिनिङ चाहिँ तपाईहरुले मजाले याद गर्नुभयो भने, मजाले पढ्नुभयो भने लेसन 18 लाई तपाईहरुले मजाले पढ्न सक्नुहुन्छ। लेसन 18 लाई पढ्न सहज हुन्छ तपाईहरुलाई। अनि यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु, सधैँ मिनिङहरूको भिडियो यसरी नै लिएर आइरहनेछु। अनि हजुरहरूलाई के को बारेमा चाहिन्छ कमेन्ट गरिदिनु होला। म त्यो पनिलाई तपाईहरुले कमेन्ट गरिदिनु भएको कमेन्ट अनुसार हेरेर पनि हजुरहरूलाई के के को बारेमा गाह्रो रहेको छ त्यसलाई व्याख्या गरेर लिएर आउनेछु भिडियोहरूलाई। र हजुरहरू मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।